दर्शकबिन नमस्कार, म बोमबहादुर परियार। झुलेनी पोस्टको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज म प्यूठान जिल्लाको मल्लरानी गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर खड्कासँग यहाँको गाउँपालिकाको विषय र यहाँले मल्लरानी गाउँपालिकाको जनप्रतिनिधि भइसकेपछि लगभग 1.5 वर्ष कार्यकाल बिताइसक्नु भएको छ र जनतासँग के कसरी काम गरिराख्नु भएको छ र जनताका बाचा कबुलहरू पुरा गर्न सफल हुनुभयो अथवा हुनु भएन, यसै विषयमा म आज कुराकानी गर्दैछु। अध्यक्ष हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ जनप्रतिनिधि भइसकेपछि लगभग 1.5 वर्ष कार्यकाल सकाइसक्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो 1.5 वर्षको अवधिमा हामी निर्वाचित भएर आइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन र संविधान कानुन अनुसार गाउँपालिकाले गर्नुपर्ने कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ। यो काम चाहिँ बढाइराख्दा अब जनताका चाहना धेरै छन्, तर अब हामीसँग बजेट सीमित छ, स्रोत साधन, त्यसलाई हामीले सकेसम्म तलैदेखि जनताले रोजेर छानेर पठाएका उहाँहरूको चाहना अनुसारका योजना विकासहरूलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। अहिलेसम्म ठिकै छ, ठिकै ढङ्गले अगाडि बढिरहेको छ।
जस्तै नि हजुर त प्रधानपन चलाएको मान्छे पनि हो होइन, तिनवटा व्यवस्था भोगिसक्नु भएको छ। पहिलेको जनप्रतिनिधि हुँदा र अहिलेको जनप्रतिनिधि हुँदा के फरक पाउनुभयो तपाईँले?
होइन, म हिजोको व्यवस्था अन्तर्गतको जुन जनप्रतिनिधि भएँ त्यति बेला निरङ्कुश शासन प्रणाली थियो। त्यति बेला तल जनताका बिचमा गएर काम गर्नको लागि त्यो खास खास चाहिँ बजेटको व्यवस्था हुँदैन थियो र जनताका सानातिना समस्याहरू समाधान गर्ने अथवा मुद्दा मामिलामै केन्द्रित हुन्थ्यौँ हामी। तर जब 46को परिवर्तनपछि बहुदलीय व्यवस्था पुनर्स्थापना भइसकेपछि कमसेकम चाहिँ जनताले आफ्ना कुराहरू, सबैले आफ्ना कुराहरू राख्न पाउने र आफ्ना अभिव्यक्ति दिन पाउने जुन खालको व्यवस्था आयो, त्यसले अलि चाहिँ हिजोको व्यवस्था तुलनामा केही हदसम्म परिवर्तन भएको मलाई महसुस भयो। त्यसपछि जब 2062-63को आन्दोलनबाट गणतन्त्र प्राप्त भयो, यो पुँजीवादी गणतन्त्र हो। गणतन्त्र प्राप्त भइसकेपछि अलि जनताले चाहिँ अहिलेको संविधानअनुसार कमसेकम केन्द्रमा रहेका अधिकारहरू तपाईँको तलसम्म आए र संविधानले चाहिँ तीन तहको सरकारको चाहिँ व्यवस्था गर्यो। हामी सबभन्दा तल्लो स्थानीय तह हो र स्थानीय तहले आफूले हामी आफै चाहिँ कानुन बनाउन पाउने र हामीलाई प्राप्त भएको बजेटलाई हामीले आफै बजेट बाँडफाँड गरेर अगाडि बढ्न पाउने व्यवस्था भएकोले हिजोको तुलनामा अहिले त कमसेकम चाहिँ धेरै राम्रो छ। किनभने हामी पनि आफू एउटा सरकारको स्थानीय सरकार सञ्चालन गर्न गइराखेका छौँ। त्यसैले पनि अहिलेको यो जुन प्राप्त भएको छ 62को आन्दोलनबाट जुन प्राप्त भयो यो गणतन्त्र, त्यस धर्मनिरपेक्षता लगायत चाहिँ यी कुराहरू चाहिँ प्रगतिशील छन्।
पहिलो वर्ष यो 1.5 वर्षको अवधिमा मल्लरानी गाउँपालिकाको निम्ति लोकप्रिय कार्यक्रम के ल्याउनु भयो तपाईँले?
हामीले त खास गरी अब धेरै कुरा त अघिल्लो कार्यकालमा सुरु भएर रहेकै कुराहरू पुरा गर्ने चाहिँ चुनौती थियो हामीलाई। हामीले नीति कार्यक्रममा गत वर्ष हामीले जस्तो यो लिफ्ट खानेपानीहरू धेरै सञ्चालन भएका छन्। जनताहरूलाई कमसेकम त्यो विद्युतको महसुल पुरै तिर्न चाहिँ समस्या थियो र हामीले 50% चाहिँ अनुदान दिने व्यवस्था गऱ्यौँ र अहिले पनि चलिरहेका खानेपानी उपभोक्ताहरूलाई त्यो विद्युत महसुलको चाहिँ 50% हामीले दिने गरेका छौँ। त्यस्तै गरेर शिक्षा क्षेत्रका कुरा गर्दा शिक्षामा क्रमिक रूपमा सुधार भएको छ। किनभने हामी आउँदाखेरि जुन ढङ्गको अवस्था थियो त्यसलाई हामीले आएर अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि शिक्षामा केही सुधार गर्नुपर्छ र यसलाई अगाडि लैजानुपर्छ भन्ने खालको कुराकानी गऱ्यौँ र क्रमिक रूपमा सुधार हुँदैछन्। र त्यस्तै गरेर अहिले हामीले यो जुन सडकहरू छन्, हुन त तपाईँले पछि प्रश्न नै गर्नुहोला, सडकहरू छन् जहाँ सडक चाहिँ हाम्रा नियमित चलेका सडकहरूलाई हामीले सञ्चालन गर्नुपर्छ भनेर यो सडक मर्मात सम्भारकर्ता भनेर चाहिँ राखेका छौँ र उनीहरूलाई रोजगारी नै मिलेको छ र हाम्रा नियमित चल्ने सडकहरू उनीहरूले सानातिना खाल्टा खुल्सीहरू पुर्दै सुचारू गराइराखेका छन्। त्यस्तै गरेर यी यावत कामहरू भइराखेका छन्।
शिक्षामा भर्ना शुल्क छुट भनेर नीति तथा कार्यक्रम पनि ल्याउनु भयो तपाईँहरूले होइन? अहिले विद्यालयलाई अनुदान दिने कार्यक्रमबाट तपाईँ असफल हुनुभयो भन्ने गुनासो व्यापक छ नि, के हो?
होइन, त्यसो होइन, किनभने यो शिक्षा निःशुल्क हाम्रो मात्रै कुरा होइन, नेपाल सरकारकै नीति र कार्यक्रमभित्र छ माध्यमिक विद्यालय निःशुल्क भनेर। हामीले खास गरी के गर्यौँ भनेदेखि त्यो भर्ना शुल्क लिन हुँदैन, तपाईँले निःशुल्क गर्नुपर्छ भन्ने जुन नीति कार्यक्रममा राख्यौँ त्यो अनुसार त अहिले विद्यालय चलिरहेका छन् नि त। किनभनेदेखि अब हामीले विद्यालयमा जुन गाउँपालिकाबाट चाहिँ शिक्षकहरूको व्यवस्था जहाँ दरबन्दी पर्याप्त छैन त्यहाँ व्यवस्था गरेका छौँ। त्यस्तै बाल विकास सहयोगी कार्यकर्ताहरू पनि चाहिँ जहाँ सरकारकोले दिन सकेका थिएन त्यहाँ पनि हामीले थपेर दिएका छौँ र उनीहरूको चाहिँ पारिश्रमिकलाई व्यवस्थित गरेका छौँ। त्यसले गर्दाखेरि त्यो बुझाइमा फरक हो, किनभने निःशुल्क त नेपाल सरकारकै नीतिभित्र हो है। त्यसकारण चाहिँ उहाँहरूको जुन कुरा भ्रम थियो उहाँहरूलाई अहिले चाहिँ
नै विद्यालयलाई अनुदान दिने विषयमा भन्दैछु।
होइन, विद्यालयलाई अनुदान दिने कुरा त हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट, मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमबाट चाहिँ उहाँहरूको चाहिँ भौतिक सुधारका लागि दिइराखेका छौँ। तल्लो तहका बालबालिकाहरूको लागि चाहिँ बसाइ भनौँ न कक्षा कोठा बसाइका लागि दिइराखेका छौँ, धेरै चिज दिइराखेका छौँ। उहाँहरूले थप अनुदान भनेको के हो त्यो मैले बुझ्न सकिनँ, किनभने थप अनुदान त त्यहाँको आवश्यकता हेरेर दिने हो, आवश्यकता अनुसार दिइराखेका छौँ। त्यस कारण चाहिँ अब विद्यालय थप भएका त छैनन्, चलिराखेका छन्। किनभने सुचारू रूपले कहीँ पनि उहाँहरूले आफ्नो चाहिँ पारिश्रमिक पुगेन, हामीलाई चाहिँ भौतिक सुधारहरू चाहिँ भएनन् भन्नुहुन्छ भनेदेखि त अब यो हामी आइसकेपछि हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट गत वर्ष र अहिले गरेर चाहिँ तपाईँको चार चारवटा बिल्डिङहरू निर्माण गरेका छौँ। राष्ट्रपति मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमबाट चाहिँ सानातिना मर्मत समारोह काममा छन्, खानेपानी शौचालय निर्माण भएका छन्। त्यसकारण त्यो उहाँहरूले जुन भन्नुभयो बाहिर जनगुनासो आयो त्यसो होइन, किनभने निःशुल्क भनेको त नेपाल सरकारकै नीति हो। त्यसकारण केन्द्रीय रूपबाट जुन चाहिँ तपाईँको सङ्घीय सरकारले दिनुपर्ने चाहिँ जुन चाहिँ दरबन्दी अथवा विद्यार्थी अनुपातमा दिनुपर्ने त्यो धेरै वर्ष भयो रोकिएको छ। त त्यही समस्यालाई परेर हामीले गाउँपालिकाले आफ्नो चाहिँ गाउँपालिकाबाट गाउँपालिका अनुदान शिक्षक भनेर दरबन्दी सिर्जना गरेर निरन्तरता दिइराखेका छौँ। त्यसकारण त्यस्तो चाहिँ होइन।
त्यस्तै जनताको आधारभूत समस्या शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो सुधारको योजनाहरू अब के के छन् तपाईँको?
हामीले खास गरी यो शिक्षातर्फ त मैले अघि नै तपाईँलाई भनिसकेँ। शिक्षा क्षेत्रको लागि हामीले एउटा कार्यदल बनायौँ, कार्यदलले अध्ययन प्रतिवेदन तयार गर्यो। त्यसका आधारमा हामी यो वर्षदेखि शिक्षा क्षेत्रलाई गुणस्तरीय शिक्षा दिनको लागि अगाडि बढाउने योजना छ। त्यसै गरेर सडकको कुरा गर्नुहुन्छ भने हामीसँग सङ्घीय समपूरक अनुदान र समपूरक र प्रदेश समपूरकबाट पनि हामीले बाटा सडकहरू अगाडि बढाउने योजना छ। 6वटा बाटाहरू करिब करिब यो वर्ष सञ्चालन हुँदैछन्। त्यस्तै गरेर यो गत कालदेखि नै सुरु भएको मल्लरानी पर्यटकीय मार्ग अब करिब करिब चाहिँ थोरै समयमा त्यसको चाहिँ पिच भएर सम्पन्न हुँदैछ। पर्यटन मार्ग, पर्यटन स्थल चाहिँ पनि निर्माण भइरहेको छ मल्लरानीमाथि। त्यस्तै गरेर हामीले अहिले हरेक वडालाई वडा केन्द्र मानेर वडा केन्द्रमा आउनको लागि एक एकवटा 5वटा वडामा एक एकवटा बाटो छनौट गरेका छौँ र 9-9 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेर कमसेकम त्यसलाई अलि सुधार गरेर सहज ढङ्गले जनताहरू आफ्नो वडा केन्द्रमा आउन सकुन् भनेर त्यो योजना पनि सञ्चालन गरिराखेका छौँ। र खानेपानीको कुरा गर्दा अब हामी कहाँ यो ग्राभिटी फ्लो अत्यन्तै कम छ ल्याउनको लागि, किनभने मुहानहरू धेरै सुकिसके। त्यसले गर्दाखेरि अहिले हाम्रो पालिकाभरिमा सबै ठाउँ चाहिँ लिफ्ट खानेपानीकै आयोजनाहरू चाहिँ तपाईँको सञ्चालन भइरहेका छन्। त्यो अन्तर्गत खलङ्गा झिमरुक लिफ्ट खानेपानी अन्तिम चरणमा छ, अब केही समयपछि त्यो सञ्चालनमा आउँछ। त्यस्तै गरेर वडा नम्बर 3 को तपाईँको चाहिँ खरिकापाटा र दोमै खोला खानेपानी आयोजनाको चाहिँ काम पुरा भएको छ। अब त्यहाँका उपभोक्ताहरूसँग हामी बसेर त्यसलाई तुरन्त सञ्चालन गर्दैछौँ। यसले केही हदसम्म चाहिँ खानेपानीको चाहिँ आपूर्ति हुन्छ भन्ने हामीलाई लागेको छ 3 नम्बर वडाको केही भाग।
जस्तै हजुर त यो सिङ्गो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन? जस्तै कार्यक्रम कार्यान्वयनमा वडा अध्यक्षहरूको भूमिका निकै महत्त्वपूर्ण पनि हुन्छ। कार्यक्रम कार्यान्वयनका क्रममा कतै वडा अध्यक्षहरूबाट केही असहयोग त भएको छैन तपाईँलाई?
भएको छैन, किनभनेदेखि उहाँहरू वडा अध्यक्ष पनि हो, एकातिर चाहिँ कार्यपालिकाको सदस्य पनि हो। हामी हरेक कुरा गर्दाखेरि कार्यपालिकाको बैठक बसेर छलफल गरेर निर्णय गरेर अगाडि जान्छौँ, त्यस्तो समस्या आउँदैन, आएको छैन।
हजुर त राजमको 26 वर्ष जिल्ला अध्यक्ष भएर पनि चलाउनु भयो। समाज उन्मुख कार्यक्रमहरू के के हुन सक्छन् अध्यक्षज्यू?
तपाईँले एउटा ठुलै प्रश्न गर्नुभयो, किनभनेदेखि यो म 26 वर्ष जति बेला चाहिँ म राष्ट्रिय जनमोर्चाको जिल्ला अध्यक्ष भएँ त्यति बेला मुलुक द्वन्द्वमा थियो। 2056 सालदेखि भएँ, मुलुक द्वन्द्वको अवस्थामा थियो। त्यति बेला तपाईँको द्वन्द्वगत पक्ष अथवा नेकपा माओवादी र सरकार रणभूमिमा थिए। त्यति बेला जनताहरूलाई अत्यन्तै समस्या थियो, किनभने तपाईँको चाहिँ हिँडडुल गर्न, आवाजात गर्न धेरै समस्याहरू थिए। तर पनि म त्यति बेला भएको बेलामा हामीले नसुराकी नखुराकीको नारा ल्यायौँ। त्यसकारण चाहिँ हामीले नसुराकी नखुराकीको नारा ल्याइसकेपछि दुवै पक्षबाट चाहिँ जनतालाई बचाएर लैजानुपर्छ, जस्तो कि द्वन्द्वरत पक्षबाट भएका कमी कमजोरीको पनि हामीले भण्डाफोर गर्ने गऱ्यौँ। सरकारको तर्फबाट चाहिँ कत्लेआम गर्ने, मान्छेमाथि चाहिँ जुन चाहिँ तपाईँको मानवता विरोधी काम गर्ने, जनतालाई हत्या गर्ने काम हो, त्यसको पनि हामीले डटेरै त्यसको चाहिँ भण्डाफोर गऱ्यौँ र कमसेकम प्युठानमा ठुलो क्षति हुन पुगेन, किनकि हामी गाउँघरमै गयौँ, जनताका बिचमा गयौँ, सबै कुराहरू चाहिँ प्रश्न पार्दै राजनीतिक चाहिँ प्रशिक्षणहरू चलायौँ। त्यसले पनि तपाईँको चाहिँ एउटा दुवै पक्षलाई कमसेकम चाहिँ तपाईँको चाहिँ जनता विरोधी काम गर्न हुन्न भन्ने कुरा कमसेकम चाहिँ हाम्रो अभियानले केही हदसम्म चाहिँ काम गरेको मैले महसुस गरेँ। र त्यसपछि म 26 वर्ष रहिरहँदा प्युठानका सबै गतिविधि, सबै राजनीतिक पार्टीहरूसँग मेरो र अथवा पार्टीको तर्फबाट अथवा मैले नेतृत्व गरिरहेको बेलामा म आफूले अध्यक्ष भएको हैसियतले कसैसँग मेरो चाहिँ तिक्तता रहेन, किनभने मैले कहिले पनि कसैका विरुद्ध चाहिँ त्यस्ता खालका कुरा गर्ने चाहिँ काम गरिनँ र सबै साथीहरूसँग समन्वय गरेर, सबै राजनीतिक पार्टीहरूसँग समन्वय गरेर जिल्लालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मेरो निरन्तर रहिरह्यो। र अहिले पनि मसँग सहपाठी भएर काम गर्ने धेरै राजनीतिक दलका साथीहरू अब विभिन्न क्षेत्रमा हुनुहुन्छ र अहिले पनि उहाँहरूसँग मेरो त्यही ढङ्गको सुमधुर सम्बन्ध छ र जिल्लालाई अगाडि बढाउनको लागि चाहिँ उहाँहरूसँग अहिले पनि भलाकुसारी हुने गर्छ। यही हो।
सँगसँगै मैले एउटा अर्को प्रश्न पनि मैले हजुरलाई जोड्न चाहेँ। जिल्लाका हरेक बजारहरूमा बैङ्कहरू छन् है, तर चाहिँ पूर्वी प्युठानको एकदमै चर्चितै ठाउँ हो चुजाठाटी बजारमा अहिलेसम्म त्यहाँ एउटा आइएमए समेत पुग्न सकेका छैन, बैङ्क समेत अहिले पुग्न सकेका छैन। यहाँभन्दा अघिल्लो कार्यकालमा पनि भएन र हजुरको कार्यकालमा के हुन्छ त्यो चुजाठाटी बजारवासीहरूले बैङ्कको अनुभूति गर्नै पाएनन् क्या, के हो यो?
हामीले त्यसको लागि हामी आइसकेपछि धेरै कोसिस गऱ्यौँ, समन्वय पनि गऱ्यौँ, तर चाहिँ ब्याङ्कका ऊहरू चाहिँ यो चाहिँ एउटा चाहिँ प्राइभेट ब्याङ्क जाने कुराकानी गरेका थिए र खास गरी अब कसो हुँदो रहेछ भने त्यहाँ त सरकारी कारोबार त हुँदैन। हाम्रो वडा नम्बर 3 को अब पुच्छारमा अथवा चुजाहाटी बजारमा पर्छ। अब सबै हाम्रा पालिका लगायत चाहिँ सबैका चाहिँ केन्द्र चाहिँ खलङ्गामा पर्ने भएको कारणले उनीहरूले चाहिँ अलि असहज देखाएको छन्। तैपनि हामीले प्रयत्न के गरिरहेका छौँ भने कमसेकम टाढा विदेशबाट पैसा पठाउनेहरू र जुन खलङ्गै आउनुपर्छ भन्नुभन्दा चुजाहाटीबाटै सहजता, जस्तो ऐरावतीको वडा नम्बर 6 को केही भाग, उतापट्टि गएर तपाईँको भूमिका स्थान नगरपालिका अर्घाँचीका केही भाग पनि त्यो चुजाहाटीमा केन्द्रमा पर्छ। त्यसको लागि हामी प्रयत्नरत छौँ। अब सफल नहुँदै तपाईँलाई यो भइहाल्छ भनेर भन्न उचित नहोला, किनभने हामी लागिरहेका छौँ र त कैयौँ चिजहरू चाहिँ ब्याङ्कहरू चाहिँ सहज ढङ्गले जान चाहिँ मान्दो रहेछन्, त्यसको लागि प्रयत्न चाहिँ भइरहेको छ।
त्यसमा त तपाईँहरूको स्थानीय सरकारको त जोरदार पहल हुन पर्दैन र अध्यक्षज्यू यसमा?
होइन, जोरदार पहल हुन जरुरी छ र हामीले पहल पनि गरिरहेका छौँ। अब त्यो नदेखिँदै रिजल्ट नआउँदै तपाईँले त्यसको परिणाम त देख्नु हुँदैन, किनभने जस्तो अहिले हामीले सामाजिक सुरक्षा भत्ता त हामीले वडा स्तरमा लगेर वितरण गरेका छौँ, किनभने यहाँ भएका ब्याङ्कहरूलाई बोलाएर समन्वय गरेर पहिला चाहिँ नेपाल ब्याङ्कले मात्रै वितरण गर्थ्यो, भिडभाड हुन्थ्यो र यहाँ मान्छेहरू आउन असहज हुने भएको हुनाले अहिले हामी गत वर्षदेखि 3वटा ब्याङ्कसँग सहकार्य गरेर, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क, साइन्ससँग, नेपाल ब्याङ्कसँग समन्वय गरेर अहिले हाम्रा सामाजिक सुरक्षा भत्ता पाउने हाम्रा वृद्धहरूलाई वडा स्तरमै लगेर उहाँहरूकै ऊबाट चाहिँ त्यो सामाजिक सुरक्षा भत्ताहरू उपलब्ध गराइरहेका छौँ। अब यसले बिस्तारै ब्याङ्कहरूप्रति अब उहाँहरू पनि हामीप्रति नजिक हुँदै हुनुहुन्छ, त्यसले गर्दा हामी प्रयत्न गर्दै छौँ र त्यसपछि चाहिँ चुजाहाटीमा एउटा सानो युनिट मात्रै पनि ब्याङ्कको राख्न सक्छौँ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ र हामी कोसिस गरिरहेका छौँ।
हस् त, निकै महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद तपाईँलाई। र साथसाथै हजुरलाई केही भन्न मन लागेका र मैले सोध्न छुटाएका केही कुरा छन् भने भनिदिनुहोस्।
धन्यवाद पत्रकार मित्र। झुलेनी पोस्टले जुन आज मल्लरानी गाउँपालिकामा आएर हाम्रा विचार लिने जुन चाहिँ जमर्को गर्नुभयो, यहाँहरूलाई मल्लरानी गाउँपालिकाको अध्यक्षको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब यो मल्लरानी गाउँपालिकामा हामीले गरेका धेरै काम छन्।
अब ती सबै एकैछिनको अन्तर्वार्तामा चाहिँ सम्भव हुँदैन, किनभने यस वर्ष हामीले धेरै मान्छेहरू चाहिँ जनश्रम गर्नबाट विमुख भए, सरकारकै मुख ताक्ने हरेक चिजमा त्यो भइराखेको हुनाले हामीले यो अहिलेको 80-81 को एउटा नीति कार्यक्रममा ल्यायौँ र रिचार्ज पोखरीहरू हामी जनप्रतिनिधि चाहिँ हामी श्रम गरेर त्यहाँ स्थानीय नजिकका बासिन्दाहरूलाई सहभागी बनाएर निर्माण गरौँ भन्ने अभियान चलाएका छौँ। र त्यसमा चाहिँ हामी 13 गते वडा नम्बर 3 को एउटा रिचार्ज पोखरी निर्माण गऱ्यौँ, त्यसपछि चाहिँ वडा नम्बर 5 को सरङकोटमा निर्माण गऱ्यौँ र अब 26 मा लाग्छ। अब 1-2 दिनमा फेरि हामी वडा नम्बर 1 को चाहिँ त्यहाँका साथीहरूले चाहिँ कार्यक्रम मिलाउँदै हुनुहुन्छ। र यो गर्न खोजेको के हो भने हामीले केही श्रम गर्नुपर्छ र हामी श्रममा अगाडि भयौँ भनेदेखि कमसेकम चाहिँ तपाईँको सबै चिज सरकारको मुख ताकेर हुँदैन, किनभने हिजो हाम्रो परम्परागत रूपमा हामीले हाम्रा बाटाघाटा, पँधेरा, कुवा सरसफाइ गर्ने, निरन्तर गर्ने एउटा परम्परै थियो। त्यो अहिले बिचमा चाहिँ तपाईँको ब्रेक भएको छ, त्यसलाई फेरि सुचारू गर्नुपर्छ भन्ने सोचाइका साथ हामी यसरी लागिरहेका छौँ। त्यस्तै गरेर मल्लरानी गाउँपालिकाभित्र कैयौँ चाहिँ बस्तीहरू अहिले पनि तपाईँको चाहिँ आवजात गर्न अप्ठ्यारो छ। जस्तो तपाईँलाई थाहा छ, हाम्रो वडा नम्बर 1 दुईवटा खण्डमा छ है, दुईवटा खण्डमा छ। हाम्रो उपल्लो भेगका साथीहरू चाहिँ त्यहाँका बासिन्दाहरू झिमरुक गाउँपालिका, प्युठान नगरपालिका छोएर चाहिँ खलङ्गा आउनुपर्छ सदरमुकाम। त्यसैले अहिले हामीले मल्लरानी जुन पर्यटकीय मार्ग छ त्यो सँगै अर्को एउटा नेपाल सरकारको रणनैतिक सडक अन्तर्गत एउटा सडक निर्माण भइरहेको छ, त्यहीसँगै हाम्रो सङ्घीय समपूरक छ र त्यो हामी वडा नम्बर 1 को देउरालीबाट चाहिँ तपाईँको त्यहाँ थामा सलाल्न जाने बाटोको लागि निरन्तर प्रयत्नरत छौँ र त्यो बाटो सम्पन्न भयो भनेदेखि हाम्रा उपल्लो भेगका बासिन्दाहरू सिधै हाम्रै पालिकाबाटै चाहिँ आउन सक्नुहुन्छ र एउटा सुगमता हुन्छ र अर्घाखाँचीको मालारानीसँग जोडिन्छ र मालारानीका मान्छेहरू पनि त्यहाँबाट आवाजात हुन सक्छन् र त्यसले हाम्रो मल्लरानीको पर्यटकीय क्षेत्रलाई पनि एउटा चाहिँ राम्रो बनाउँछ र सदरमुकाम खलङ्गामा पनि आवजात र सुगमता हुन्छ भन्ने विश्वास लिएका छौँ। यस्तै गरेर खानेपानी तपाईँको चाहिँ विद्युतीकरणका कुराहरू छन्। विद्युतीकरणको कुरा गर्दा धेरै क्षेत्र त हाम्रो चाहिँ विद्युतीकरण भइसकेको छ, एकाध चाहिँ तपाईँको घरहरू छुटेका होलान्। त्यो सँगसँगै बजार क्षेत्रमा पनि हामीले रातको समयमा उज्यालो बनाइराख्नुपर्छ भनेर हाम्रो सोलर बत्तीको कार्यक्रम छ। गत वर्ष हामीले चाहिँ खलङ्गामा एक ठाउँ थप्यौँ र चुनाहाटीमा दुईवटा चाहिँ सोलर बत्तीको व्यवस्था गरेका छौँ। यस वर्ष नि त्यो खालको चाहिँ व्यवस्था भए हुनाले साना साना बजार क्षेत्र वडाका चाहिँ केन्द्रहरूमा हामीले उज्यालो दिने कार्यक्रम पनि राखेका छौँ। यस्तै गरेर सरसफाइलाई ध्यान दिँदा यो खलङ्गा बजार लगायत चाहिँ बजार केन्द्रको फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि हामीले यस वर्ष चाहिँ 15 लाख रुपियाँ विनियोजन गरेका छौँ र वडा नम्बर 3 हुँदै वडा नम्बर 4 को भैरव डाँडा क्षेत्रमा चाहिँ हामीले त्यो ठाउँ चाहिँ विभिन्न प्रक्रिया पुर्याएर चाहिँ छनौट गरेका छौँ र त्यहाँसम्म पुग्नको लागि हामीले 6 लाख रुपियाँ बजेटको व्यवस्था गरेर बाटो निर्माण गरिसकेका छौँ र यो वर्ष हामीले त्यो फोहोर मैला लगेर डम्पिङ गर्नको लागि चाहिँ डम्पिङ साइटको निर्माण गर्ने कार्य छ। त्यसलाई अगाडि बढायौँ भने हाम्रा बजारहरूलाई स्वच्छ र सुन्दर बनाउनको लागि मद्दत पुग्छ, फोहोर मैलाबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने आशा र विश्वास लिएका छौँ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।